सिबिएन नेपाली च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नयाँ विषय लिएर फेरि पनि हजुरहरू समक्ष आएका छौँ। 1 नम्बर, तपाईँको चिन्हारी ख्रीष्टमा छ, लेबलमा होइन। मैले देखाउनु पर्दाखेरि म एउटा सामान हजुरहरूलाई यस समय देखाइरहेको छु, यो चिजलाई। अनि मैले देखाउँदै गर्दाखेरि सायद हुनसक्छ तपाईँले अघिबाटै यो चिजलाई पेन भनिकन तपाईँले देखिसक्नु भएको छ, जानिसक्नु भएको छ। अनि बजारमा आज हामी धेरै यस्तो थोकहरू हामी देख्छौँ, जुन थोकहरूलाई विभिन्न ब्रान्ड अथवा लेबलद्वारा चिनिने गरिन्छ। त्यसरी नै हामीको जीवनमा पनि संसारमा कोही बेला यस्तै धेरै प्रकारको लेबलहरू टाँसिने गर्दछन्। संसारले कोही बेला कुनै व्यक्तिको जीवनमा एउटा चोरको लेबल टाँसिदिएको हुन्छ भने कसैलाई व्यभिचारीको लेबल टाँसिदिएको हुन्छ, अनि कसैलाई हत्याराको। कोही बेला व्यक्ति आफैले पनि आफूले आफूलाई विभिन्न लेबलहरू लगाउने गर्दछ। अनि कसरी भन्दा आफूले बोलेको शब्दद्वारा। कसैले भन्छन्, म सक्दिनँ, म नलायक, म अनपढ, म नजान्ने, यस्ता थुप्रो प्रकारको लेबलहरू आफूले आफूलाई लगाइरहेका हुन्छन्। तर परमेश्वरको वचनले आज तपाईँ अनि मलाई के भन्नुभएको छ भन्दा, परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:17 ले यसरी भन्दछ, यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसके, हेर ती नयाँ भइसकेका छन्। परमेश्वरले दिनुभएको पहिचानलाई संसारको कुनै पनि नकारात्मक लेबलले अधिकार गर्न सक्दैन, किनभने ऊ परमेश्वरमा नयाँ भइसकेको हुन्छ। दोस्रो, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। गलाती 3:26, किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। परमेश्वरको वचनद्वारा हामी के पाउँछौँ भने, तपाईँ परमेश्वरलाई विश्वासद्वारा तपाईँ परमेश्वरको सन्तान बनिनु भएकोले गर्दा संसारमा भएको नकारात्मक लेबलहरू परमेश्वरको नजरमा काम नलाग्ने भएर जाँदछ। 3 नम्बर, तपाईँ ख्रीष्ट येशूद्वारा बचाइएको अनि क्षमा पाएको व्यक्ति हुनुहुन्छ। कलस्सी 1:13 अनि 14, जसले हामीलाई अन्धकारको शक्तिद्वारा छुटाउनु र आफ्नो प्रेमी पुत्रको राज्यभित्र परिवर्तन गराउनुभयो, जसमा हामी उद्धार अर्थात् हाम्रो पापको क्षमा छ। यसर्थ तपाईँ अब संसारले दिएको नकारात्मक लेबलहरूद्वारा परिचित हुनुहुन्न, तर तपाईँ येशू ख्रीष्टद्वारा क्षमा पाएको हुनाले तपाईँ एउटा नयाँ सृष्टिको रूपमा परिचित हुनुहुन्छ। र अझै पनि यदि तपाईँ स्ट्रगल गर्नुहुँदैछ भनेदेखिलाई तल दिएको नम्बरमा तपाईँहरूले हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरहरूको निम्ति प्रार्थना गर्नको लागि हमेसा तयार रहनेछौँ। धन्यवाद। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्।